निकै बेरको मौनतापछि हस्याङ फस्याङ गर्दै म पुगेँ त्यही पार्कमा र बसेँ मन नलाई नलाई एउटा कुनामा। मेरा हातगोडा कामिरहेका थिए, सुक्खा ओठ लरबराइरहेका थिए। लाग्थ्यो आँखा बर्सन खोजिरहेका छन् र कानले अरू नै केही सुन्न चाहिरहेका छन्। म अहिले पुरै होस हराएको मान्छे झैँ एउटा कुनामा लाचार थचक्क थेचारिरहेको थिएँ। न त मलाई त्यहाँबाट जाने हिम्मत आयो, न त कालीप्रति रिस नै जाग्यो। जाग्यो त बस आफैमाथि। ऊ सायद त्यहाँ आएर बसेकी थिए। म त्यहाँ पुगेर एकछिन बसिसके पछाडि एक्कासी उसको आवाज सुने मैले। उसको आवाज सुन्ने बित्तिकै मेरो मन डरायो। मेरो शिर निहुरिएको थियो र म स्तब्ध थिएँ। बिस्तारै शिर उठाएँ, तर मैले उसलाई एक्लै आइरहेको पाएँ। मनमा नै सोचेँ, खोइ त यसको बोयफ्रेन्ड, सायद आउँदैछ होला। सायद म लाचार भएरै होला। प्रश्न पनि आफैले गर्ने अनि उत्तर पनि आफै खोज्ने गर्दै थिएँ। ऊ नजिक आई र मलाई आँखा चिम्लन आग्रह गरी। लौ लौ, अन्तिम पटक नै त होला कालीले मसँग अनुरोध गरे कि भन्ने सोची सहजै मैले आँखा बन्द गरेँ। एक्कासी एउटा सुमधुर धुन मेरो कानमा ठोक्किन आइपुग्यो। मलाई त्यो धुन अझै मिठो लाग्दै गयो जब त्यस धुनमा कालीको स्वर मिसिएर आयो। कालीको स्वर मिसिएर होला त्यो धुनमा मिठास छरिँदै थियो। मेरो गह आँसुले भरिँदै आए, किनकि कालीले त्यही धुनको लयमा मलाई प्रेम प्रस्ताव राखी अनि अन्त्यमा "Will you be my Valentine" भन्दै मुस्कुराई। मलाई त निकै सजिलो थियो त्यो प्रश्नको उत्तर दिन। उसलाई आँखा चिम्म गरेर यस भन्न सजिलो थियो मलाई, किनकि मैले जस्तो खोजेको थिएँ त्यस्तै त हुँदै थियो। उसले प्रेम प्रस्ताव राखे पश्चात मेरा आँखा रसाउन पुगे। केही वर्ष अगाडि मैले पनि उसलाई प्रेम प्रस्ताव राखेको कुरा मेरा आँखा अगाडि नाच्न थाले। त्यसबेला उसको उत्तर अर्कै किसिमको आएका कारण मैले यो भ्यालेन्टाइन डे कुन दिन रहेछ भन्ने ख्याल गरेको पनि थिइनँ। सायद त्यसैले त मलाई आज याद रहेन आजको दिन भ्यालेन्टाइन रहेछ भन्ने कुरा। मेरा आँखाका आँसु पुछ्दै पहिला उसलाई अँगालोमा बेरेँ र उसको गालामा चप्प मोही खाएँ। त्यसपछि मैले उसलाई निकै नजिकबाट धेरै बेर निहालेँ। मेरा आँसुका धारा थामिएनन्, किनकि मैले मन पराएको मान्छेले आज मलाई प्रपोज गरेकी थिए। सायद त्यही पलमा होला म एकदमै खुसी भएको थिएँ। मैले त उसलाई सुरुवातदेखि नै मन पराउँथेँ र उसलाई भनेको पनि थिएँ, तर उसले हामी बीच साथीको नाता मात्रै छ भनी मलाई निराश पारेकी थिए त्यो बेला। तर आज उसको यस्तो कुरा सुनेर म निकै खुसी भएको थिएँ। म आज धेरैभन्दा नि धेरै खुसी थिएँ। एकछिनपछि काली आफैले भने, तिमीलाई सरप्राइजली प्रपोज गर्छु भनेकी थिएँ, त्यही भएर पहिला केही नभनेको। सरी ल, तिमीलाई कस्तो भयो होला, नरिसाउ ल। यो पहिलो पटक थियो उसले मलाई हजुरबाट सिधै तिमी भनेको। उसको यो तिमी भन्ने शैलीले म ऊप्रति झन् आकर्षित हुन थालेको थिएँ र म अझै उसको नजिक भएको प्रतीत भइरहेको थियो मलाई। समय पहिलेभन्दा झन् व्यवस्थित तवरले चलाउने मैले कोसिसको सुरुवात गरेँ। अब काली बस मेरी त थिए, उसले नै मलाई प्रेम प्रस्ताव राख्नुपर्छ भन्ने जुन घमण्ड ममा थियो त्यही घमण्ड आज पुरा भएको थियो। त्यसैले मैले काली र मेरो साथै आफ्नो परिवारको सुनौलो भविष्यको निम्ति अझै बढी मेहनत गर्दै थिएँ। सदा झैँ अफिस जानै पर्ने हुँदा म सोही अनुरूप लाग्थेँ अफिसतिर। दिनभरि अफिसमै बिजी हुन्थेँ। चाहेर पनि आफ्नो व्यस्तताका कारण कालीसँग मेरो कुनै सम्पर्क हुन सक्दैनथ्यो। त्यसैले त बेलुकी कोठा फर्केपछि सधैँ हामीहरू फेसबुक च्याटमा रमाउने गर्दथ्यौँ। ठट्टा रमाइलो र माया पिरतीका कुरा गर्दा गर्दै त्यो लामो रात पनि कति छिटो छिप्पिन्थ्यो पत्तै हुन्थेन। त्यसैले सधैँ लागिरहन्थ्यो कहिले साँझ हुन्छ अनि फेरि कालीसँग च्याट गर्न पाइन्छ। बेलुकी अनलाइन आउँदा म केवल उसलाई मात्र कुरिरहेको हुन्थेँ। अनलाइन I चुपचाप उसको प्रोफाइल खोलेर फोटो हेर्दै बस्थेँ। सधैँ एउटै फोटाहरू हेर्दा पनि दिक्क भने मलाई कहिल्यै लाग्थेन। जब काली अनलाइन आउन ढिला गर्थे मेरो मनमा अनेकौँ कुराहरू खेल्न सुरु गर्थे, जस्तै के भयो होला, किन ढिला गरेकी होला, कालीलाई कतै केही त भएन। तर ढिलै भए पनि काली मसँग च्याट गर्न आइपुग्थे अनि फेरि सुरु हुन्थ्यो हामी बीच माया पिरतीका कुराहरू। कहिलेकाहीँ भने मलाई निकै डर लाग्ने गर्दथ्यो, कतै उसले मलाई छाडेर जान्छ कि भनेर।
फेरि प्रेममा एक किसिमको शक्ति हुन्छ भन्दै आफ्नो मनलाई शान्त पार्ने काम गर्दथेँ। त्यसमाथि पनि उसको र मेरो प्रेम त चोखो छ, यही सोचेर मेरो मनमा पैदा भएका आशंकाहरूलाई शान्त पार्ने काम गर्थेँ म। तर एक दिन मेरो मन एक्कासी चिसिएको थियो, मुटु कटक्क खाएको थियो। मैले पहिलो पटक मेरी कालीलाई कुनै अन्य पुरुषसँग अँगालो मारेर बसेको तस्बिर देखेको थिएँ। तस्बिर देख्ने बित्तिकै मुटुमा चिसो पसेको थियो। मेरो मुटु बिचरा चसक्क भइसकेको थियो। त्यसमाथि पनि उसका ती तस्बिरमा आएका कमेन्टहरू पढ्दा मुटु नै भक्कानिएर बाहिर उछिट्टेला जस्तो भएको थियो। कमेन्ट खोल्दै पढ्दै गर्दा अरूले तेर्स्याएका कमेन्ट बक्सका ती ताती लागेका प्रश्नहरूमा मैले पनि निकै बल गरेर एउटा प्रश्न तेर्स्याएँ, को हो यो तिम्रो अँगालोमा बेरिएको मान्छे? के नाता छ तिम्रो यो मान्छेसँग? मेरो मनमा चिसो यसकारण पसेको थियो किनकि पहिले पहिले पनि मैले त्यो व्यक्तिसँग उसलाई देखेको थिएँ र सोधेको पनि थिएँ उसको बारेमा। तर उसले केवल त्यो व्यक्ति एउटा साधारण व्यक्ति हो जो समाजसेवा गर्दै हिँड्छ, दुखी मान्छेहरूको ओठमा मुस्कान ल्याउने काम गर्छ भनेकी थिए। उसले त्यस व्यक्तिको बारेमा भन्दा आफ्नो ओठ कपकपाएकी थिए। सायद त्यसैले कता कता मलाई खसखस चाहिँ लागिरहेको थियो। आफ्नी कालीप्रति धेरै शङ्का पनि राम्रो होइन भन्ने लागेर मैले यो विषयलाई त्यति चासो दिएको थिएन त्यो बेला। तर अहिले त्यो व्यक्तिसँगको उसको तस्बिर देखेपछि आज मलाई च्याटमा बस्ने मनै भएन। त्यसैले फेसबुक बन्द गरेर सुत्ने प्रयत्न गरेँ, तर मेरा सारा कोसिस विफल भए। रातभरि न त म सुत्न नै सकेँ, न त पुनः डाटा अन गरेर फेसबुक खोल्न नै सकेँ। मैले जोसमा उसको कमेन्ट बक्समा कमेन्ट त गरेको थिएँ, तर मलाई अहिले त्यस कमेन्टको रिप्लाई हेर्ने आँट नै आएको थिएन, किनकि मन मेरो पहिल्यै डराइसकेको थियो। बिहानी भयो। अफिस जाने क्रममा भए पनि एक कल फोन गर्छु भन्ने सोचले कालीलाई फोन हाने, तर विडम्बना, उसको फोन उठेन। हार नमानी फेरि अर्को पटक पुनः प्रयास गरेँ, यसपल्ट पनि फोन उठेन। त्यसपछि म अफिसतिर लागेँ। अफिस त पुगेँ, तर आज झन् मलाई काम गर्ने जाँगर नै आएन। आफ्नो क्याबिनमा टोलाएर त्यही हिजोकै तस्बिरलाई सम्झिन थालेँ। आज समय कटाउन मलाई निकै गाह्रो भयो। अफिसको समय सकिएपछि म सिधै सदाझैँ कोठा पुगेँ र तुरुन्तै अनलाइन आएँ। उसको प्रोफाइल खोली हेरेँ। उसलाई अनलाइनमा देखिनँ, मन मानेन। पुरै डिटेल्स खोलेर हेरेँ। ऊ अनलाइन नआएको झन्डै 2 दिन भइसकेको रहेछ। मेसेजको रिप्लाई पनि नआएको र कल पनि रिसिभ नभएको हुँदा मेरो मन दुई पाटोमा छुट्टियो। एउटा पाटोले भन्यो कतै विशेष काम परेर होला कि, अर्को पाटोले भन्यो कि कुनै कुरामा व्यस्त भएर पो हो कि। निकै बेर कुर्दा पनि उनलाई अनलाइनमा नदेखेपछि भोलि आउँछिन् अनि सोधौँला भन्दै त्यो रात चित्त बुझाएर सुतेँ र निदाएँ पनि, किनकि म पहिलो रात निदाउन सकेको थिइनँ। सायद त्यसैले होला यो रातलाई साथ दिन मेरा दुवै आँखा असमर्थ थिए। अर्को रात पनि मैले उसलाई कुरेँ, तर त्यस रात पनि ऊ अनलाइन आइन। झनै मजाले छटपटियो मेरो मन, आगोमा घिउ थपे जसरी। अह, निन्द्रै लागेन। आखिर किन लाग्थ्यो निन्द्रा पनि? जानी नजानी प्रेममा बाँधिएको थियो यो मन। जति निदाउने प्रयास गरे पनि निदाउन नसक्दा मेरा निन्द्रा त्यो रातसँग पराजित भएको थियो। साँच्चै त्यो समय मलाई निकै दिक्क लागेको थियो। आफ्नो जिउ आफैलाई भारी भएको थियो। बिहानी त भयो, तर मलाई त्यस दिन अफिस जानै मन लागेन र म गइनँ पनि। यो पहिलो पटक थियो म अफिस नगई घर बसेको। पुरै दिन कोठामा सेन्टिमेन्टल गीत सुनेर बिताएँ। साँझ परेपछि म पुनः अनलाइन गएँ र ऊ आउने प्रतीक्षामा बसिरहेँ, तर रात छिप्पिसक्दा पनि अह, ऊ अनलाइन आइन। निकै बेर मनलाई सम्झाएर बसेँ। समय निकै बितेपछि भने मलाई रुन मन लाग्यो। मेरो मनभित्र आँसु झरिसकेको थियो, तर आँखाले दर्शाउन भने सकिरहेको थिएन। मैले उसको इनबक्समा मेसेज पठाएँ, रिप्लाई आएन। च्याट छाडेर मोबाइल नम्बर डायल गरेँ, तर फोन अफ रहेको कुरा थाहा पाएँ। धेरैपल्ट फोन रिडायल गरेँ, तर फोन लागेन। उसको त्यो नम्बरमा मेसेज पठाएँ, एक फेर होइन 5-6 फेर मेसेज पठाएँ, तर रिप्लाई आएन। कतै मेरै मोबाइल पो स्विच अफ भएछ कि भनेर बेला बेला मोबाइलको डिस्प्ले आफैले खोलेर हेरिरहेँ, तर अह, अझै पनि उसको प्रतिक्रिया आएन। मलाई निकै बेर सम्झाउँदा सम्झाउँदा म हारेपछि म आफैलाई रिस उठ्यो उसँग, भगवान्सँग पनि रिसाउन थालेँ म। अनि किन यत्रो संसारमा म एक्लैलाई मात्र तडपाएको होला भन्दै आकाशतिर फर्किएर कराएँ एक बेला। काली अनलाइन नआएको पनि आज 4 दिन भइसकेको थियो। के छ कसो छ केही अत्तोपत्तो थिएन। मन तडपिरहेको थियो। चौथो दिन पनि त्यत्तिकै बित्यो।
पाँचौँ दिन भने मैले उसलाई अनलाइनमा देखेँ। मेरो मनमा रिसै रिस भरिएको थियो, तर माया त्यो रिसभन्दा अलिक बढी नै थियो। मैले सोधेँ, के भयो काली, किन तिमी अनलाइन नआएको? मोबाइल पनि किन अफ छ तिम्रो? मलाई किन यति धेरै दुःख दिए कि भन त? मेरो माया लाग्दैन र तिमीलाई? उसको रिप्लाई त आयो, तर निकै छोटो उत्तर आयो। त्यो पनि एउटा चित्रको स्वरूप मात्रै, जुन चाहिँ इमोजी मेसेजमा आएको थियो र त्यो मेसेजले आफू बिरामी भएको कुरा दर्शाउन खोज्दै थियो सायद। यस्तो मेसेज उसले मलाई पहिलो पटक पठाएकी थिए। पहिले पहिले आफू बिरामी भएको भए पनि मलाई एककल फोन गरेर, बिपिन मलाई कस्तो गाह्रो भएको छ, भेट्न नआउने मलाई भनेर रमाइलो गर्थिन्। तर अहिले उसले च्याट गर्ने शैलीमा परिवर्तन आएको थियो। त्यति मेसेज पठाएपछि काली मसित एकछिन बोलिन। सायद उसले पहिले ऊ अनलाइन नआउँदा मैले उनलाई पठाएका मेसेजहरू पढ्दै थिएँ। मलाई कता कता डर लागेर आयो अनि म अलिकति निराश पनि भएँ। ऊ मसँग एकैछिन मात्र च्याट गरेर आराम गर्न जान्छु भन्दै गई। सायद मैले रिसको बेलामा पठाएको मेसेज पढेर पो ऊ छिट्टै गयो कि भन्ने लाग्यो मलाई। त्यसपछि ऊ धेरै दिन अनलाइन आइन। एक दिन समय मिलाएर ऊ बस्ने कोठातर्फ लाग्यो, किनकि उसको फोनको दिदीले अझै पनि मोबाइल स्विच अफ रहेको जानकारी गराउँदै थिइन्। तर म उसको कोठा पुग्दा म माथि झन् पीडा थपियो। सो ठाउँ छाडी उनीहरू अन्तै बसाइ सरेको कुरा मैले त्यहाँका दाईहरूबाट चाल पाएँ। अब हुन नै के बाँकी थियो र? म घोसे मुन्टो लगाएर कोठा फर्किएँ। एकैछिनको मौनतापछि फेरि फोन लगाएँ। यसपालि कालीको फोन बिजी भएको जानकारी पाएँ। धेरै प्रयास गरेँ तर एउटै उत्तर पाएँ, बिजी बिजी बिजी। कहिले स्विच अफ त कहिले बिजी। अब एउटै आश बाँकी थियो, त्यसैले तुरुन्त अनलाइन गएँ। तर काली अनलाइनमा थिइन। उसको प्रोफाइल खोली फोटाहरू हेर्न थालेँ। पुनः त्यही दुईजना सँगै बसेको फोटो फेरि देखेँ। फेरि मन पोल्यो मेरो। लाग्दै थियो बलेको आगामा थुप्रै सुकेका काठ राखेर म माथि मट्टीतेल मजाले खनाइरहेको छ कोही। झन् त्यो एउटा फोटोको अन्तिममा आएको कमेन्ट पढेर मन विचलित भयो। त्यो कमेन्ट यस्तो थियो, ओए के हो तेरो पारा, यो चाहिँ कति नम्बरको हो नि तेरो लिस्टबाट? बलेको आगो जलेको प्रेम भुल्न सक्छु र कहाँ म, बलेको आगो जलेको प्रेम भुल्न सक्छु र कहाँ म। ओए के हो तेरो पारा, यो चाहिँ कति नम्बरको हो नि तेरो लिस्टबाट? यो कमेन्टमा रिप्लाई त केही आएको थिएन, तर मेरो मन मानेन अनि कमेन्ट बक्सबाट त्यो कमेन्ट गर्ने मान्छेको नाम थिची मेसेज सेन्ड गरेँ। हतारमा मैले मेसेज अङ्ग्रेजीमै सेन्ड गरेँ। Hello, I wanna talk to you, please don't ignore my message, it's urgent. उसको साथीले मेरो मेसेज रिक्वेस्ट तुरुन्तै एक्सेप्ट गरिन् र मैले सोधेँ, हेलो कृपा, के भयो तिम्रो साथीलाई? अनलाइन पनि आउँदैन, न त फोन नै लाग्छ उसलाई, कोठा पनि सरिसकेछ। मैले धेरै प्रयास गरेँ उसलाई भेट्ने, भेट्न नि सकिनँ। प्लिज यदि तिमीलाई उसको बारेमा केही थाहा छ भने मलाई नलुकाई भन न। निकै बेरपछि उनको मेसेज आयो। उनको रिप्लाई यस्तो थियो, ए त्यो त डेरा सरिसकी, मैले पनि आजै थाहा पाएको। ऊ त अनलाइनमै छ त, पहिलेको आइडी चलाउन छाडिसके त्यसले, त्यसैले त अर्कै आइडी चलाउँछे। तिमीलाई एड गरेकी छैन र त्यसले? ऊ त अहिले अर्कै केटासँग रमाइलो गर्दै होली मोरी। साँच्चै तिमी पनि उसको प्रेमी हो क्यारे? हा हा हा, त्यसले तिमीलाई पनि फसाइछे। उसको त तिमी जस्ता 5-6 जना केटा छन्, तिमीलाई थाहै रहेनछ। त्यो केटी एकदम फटाहा छे, फोटो पनि हालेकी छ त फेसबुकमा। त्यही फोटोमा मैले कमेन्ट गरेकी थिएँ, तर अहिले फेरि अर्कै आइडी खोलेकी छे। त्यसको आइडी पनि 4-5वटा छ, हरेक आइडीमा एउटा एउटा नाठो राखेकी छ त्यसले। उनको मेसेज पढेर म एकदमै पीडित भइसकेको थिएँ। म केही बोल्न नपाउँदै उनले फेरि थपिन्, त्यसलाई पहिलेदेखि नै कति सम्झाउन खोजेको, यस्तो बानी नगर नगर भनेर, तर के गर्नु, पैसा नै सब थोक हो भन्थे जहिले सम्झाउन खोज्दा पनि। मेरो नि त्योसँग कुरा भएको छैन। मलाई नि मेरो त्यसकै घर नजिक बस्ने साथीले भने कि पहिलेकी जस्ती छैन काली, आफूले आफूलाई सम्हाल, के गर्छौ त, यहाँ मान्छे कति छिटो परिवर्तन हुँदा रहेछन्। उनको यो अर्को पनि मेसेज हेरेपछि खोइ के भयो मलाई, बस उनलाई धन्यवाद, कोसिस गर्नेछु भनेर फेसबुक बन्द गरेँ। यी सब कुरा सम्झिँदा म पुरै गलिसकेको थिएँ। म सोच्न पनि सक्दिनँ त्यो पल मेरा आँखाबाट आँसुका धाराहरू कति बगे होला। सायद एउटा पानी ट्याङ्की नै थापेको भए पनि झन्डै झन्डै भरिन्थ्यो होला। त्यस बेला मलाई मेरो जिन्दगी न निल्नु न ओकाल्नु भएको थियो। यो संसारमा घातमा पर्ने व्यक्तिहरूको सूचीमा मेरो पनि नाम थपिएको थियो। हो, मेरो पनि नाम कुनै कुनामा थपिएको थियो, बस थपिएको थियो। पैसा र पैसा नै ठुलो होइन, माया ठुलो हो। तर उसले यो कुरो कहिल्यै बुझिन। म अहिले सोध्छु, उसलाई मदेखि टाढा हुन कुनै ठुलो कारणै चाहिएन। सायद ऊ मदेखि पन्छी नै चाहिरहेकी थिए, त्यसैले बेला बेला हुँदो नहुँदो अनेकौँ बहाना गरिरहन्थे। पहिलेकी मेरी काली अहिले त्यो काली रहिन। ऊ त महाकाली भन्दा पनि डर लाग्ती भई। जुन कालीलाई मैले सम्झेको थिएँ, चाहेको थिएँ, माया गरेको थिएँ, त्यो काली त मरिसकेकी थिए। मेरी पुरानी कालीलाई पैसाले पुरै जलाइसकेको थियो। ऊ माथि पैसाको भूत यसरी चढ्यो, स्वयं माथिबाट लक्ष्मी आए पनि उनले केही गर्न सक्दिनथिन् मेरी कालीलाई। त्यही पनि मैले बेला बेला त्यही पुरानै नम्बर डायल गर्ने गरेको छु, तर त्यो नम्बर प्राय उठ्दैन। उठिहाले पनि रुखो बोलीको प्रहार हुन्छ। उसको त्यो पुरानो आइडी एक्टिभेट हुन्छ कहिलेकाहीँ, तर उसँग त्यस्तो केही कुरा हुँदैन। म छु अझै उसको फ्रेन्ड लिस्टमा। न त उसले अनफ्रेन्ड गरे मलाई, न त मैले नै उसलाई ब्लक गर्न सकेँ। बेला बेला देख्छु फोटो अपलोड गरेको, केही नबोले पनि फोटो लाइकसम्म गर्ने गरेको छु। मलाई छाडिसकेपछि चारजनासँग रिलेसनसिपमा थिए रे भन्ने सुनेको थिएँ। माया त लागिहाल्छ नि आफूले मन पराएको मान्छेको, पहिलो भेटमै मेरो दिल चोरेको मान्छेको। ऊ त थिए मेरो मुटुको टुक्रा। आफ्नो मुटुको पनि माया लाग्दैन होला त? आफ्नो मुटु प्रिय नलाग्ने को नै छ र यो दुनियाँमा? घरमा बाबा आमा सबैलाई भनेको थिएँ कालीको बारेमा। उसको फोटो पनि देखाइसकेको थिएँ घरमा। बाबा आमाले बुहारी पनि सोचिसक्नु भएको थियो कालीलाई। सबै कुरा राम्ररी नै त चलिरहेको थियो, तर खोइ के भयो कालीलाई, के पुगेन पुगेन। म सोध्छु आज पनि, आखिर यसरी छाडी जानु थियो त त्यत्रो बाचा कसम केका लागि खुवाएकी थिए? आफैले घात गर्नु थियो त किन माया लाएर गई? तिमी परिवर्तन त हुँदैनौ नि भन्ने मान्छे आज आफै कसरी परिवर्तन भई? साँचो माया गर्छु भन्थे, तर होइन रहेछ। आज आएर धोका दिनु पो रहेछ। मेरा मनभित्र अझै पनि पीडाहरू धेरै छन्। उसलाई सोध्नका निम्ति तयार पारेका प्रश्नहरू पनि कैयौँ छन्। उसको आजसम्म पनि बिहे भएको छैन। अब कहिले उसको सामु पर्दिन भन्यो, तर पनि यति ठुलो सहरमा आक्कल झुक्कल भेट भइहाल्दो रहेछ। कहिले एउटा केटासँग देख्छु त कहिले अर्को केटासँग। मन खिन्न हुन्छ मेरो। ऊ अचेल मलाई देख्दा झस्किन्छे। म अघि परेँ भने टाउको झुकाउँछे, तर बोल्न चाहिँ बोल्दिनँ मैले बोलीको सुरुवात नगरेसम्म। सोध्नलाई धेरै कुरा भए पनि मेरो मुखबाट पनि बोली फुट्दैन छिटै। कहिलेकाहीँ संयोगले भेट हुन्छ हाम्रो। उसलाई अचेल पहिलाभन्दा धेरै भिन्न पाउँछु म। मैले भनिहालेँ नि, मेरी पुरानी काली मरिसकी धेरै पहिले। यो त बस प्रतिबिम्ब हो एउटा अघोरी आत्माको। उसको सामु अह म रुँदिनँ, किनकि जे जस्ती भए पनि यो मन मान्दै मान्दैन। आफूले मन पराएको मान्छे हो ऊ। उसको अगाडि म रोएर उसलाई यो जताउन चाहन्न कि ऊ बिना म कति दुःखी छु भनेर। सायद त्यसैले होला रोए पनि म एकान्त नै खोजेर रुन्छु। ऊ अरूसँग नै खुसी छे, आफूले बनाएको दुनियाँमा मस्त छे, त मेरो कुनै गुनासो नै रहेन अब ऊप्रति। ऊ जहाँ होस् जे गरोस् सधैँ खुसी रहिरहोस्। अब मैले उसको बाटो हेर्न छाडिसकेँ, आफैमा रमाउने कोसिस गर्न थालिसकेँ। आफ्नो र बाबा आमाको सपना पुरा नगरेसम्म म मेरो मनलाई अन्त कतै डुलाउने छैन भनेर कसम पनि खाइसकेँ। तर पनि मलाई किन लाग्छ ऊ एक दिन रुनेछ, असाध्यै रुनेछ। मेरो त्यो चोखो माया सम्झेर अवश्य पनि रुनेछ। सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कति दिन बिते कति रातहरू, तर तिमी आइनौ, कति सपनाहरू यहाँ देखे मैले, तर तिमी आइनौ। साँच्चै यो गीत जस्तै भएको थियो मलाई पनि। मलाई लाग्छ ऊ एक दिन रुनेछ, असाध्यै रुनेछ। मेरो त्यो चोखो माया सम्झेर अवश्य पनि रुनेछ। अन्त्यमा ऊ रुनु सिवाय केही गर्न सक्ने छैन। अहिले सोध्छु, कसैलाई मनदेखि नै विश्वास गर्दा घात पाइँदो रहेछ, कसैले नदेख्ने घाउ दिनदिनै बल्झिँदो रहेछ। उसले म माथि जुन विश्वासघात गरी, भलै मैले सजाय दिन सकिनँ र सक्दिनँ पनि, तर मानिस भएर जन्मिसकेपछि कसैसँग नडराए पनि ईश्वरसँग डराउनुपर्छ। ईश्वरले कसैको कुभलो चाहँदैनन्, तर कुनै निर्दोषप्रति धेरै अत्याचार भएको छ भने उनले ती मानिसलाई पनि छाड्दैनन्। मलाई आशा छ ईश्वरले एक न एक दिन उसलाई उसको गल्तीको अवगत गराउनेछन् र उसलाई पश्चातापको आगोमा झोस्नेछन्। तर मेरो मनमा कालीको एउटा छाप सधैँ रहिरहनेछ। चन्द्रमामा एउटा दाग छ भने जस्तै मेरो मुटुको एउटा कुनामा पनि दाग रहिरहनेछ, बस रहिरहनेछ।